राष्ट्रपति रामचन्द्र पौडेलले देखाए रवि लामिछानेको मुद्दामा चासो, प्रधान न्यायाधीशसँग गरे यसरी कुराकानी। समृद्धि केवल मुठीभर मानिसहरूको लागि मात्रै होइन, सर्वहारा वर्गलाई पनि हुनुपर्छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको रवि लामिछाने पक्षमा हस्ताक्षर 27,50,000 भन्दा माथि काट्यो, 55 लाख सहयोग उठेको खुलासा। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरू समक्ष विभिन्न जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गरेर साथ दिनुहोला। यदि तपाईले युट्युब मार्फत हेर्दै हुनुहुन्छ र सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउनको लागि अनुरोध गर्न चाहन्छु। रवि लामिछानेलाई थुनामा राखेर पूर्वपक्षको लागि छानबिन गर्नुपर्छ भनेपछि यो मुद्दामा किन अहिलेसम्म कुनै पनि हलचल भएन भनेर यसरी अधिवक्ताले प्रश्न गर्नुभयो। सुन्नुहोस् पहिला यो भिडियो अनि अरू समाचार।
सर्वोच्च अदालतबाट रवि लामिछानेज्यूलाई थुनामा राखेर पूर्वपक्ष गर्नुपर्छ भने पछाडि यो मुद्दामा राज्यले अदालतले के के कारवाही अगाडि बढायो र यो मुद्दा कुन अवस्थामा छ, आज केही छ समाचार? अनि यथास्थितिमा राखिदिने? यो हो नि परिस्थिति। यो देश परिवर्तनका लागि रोक्न खोजिँदैछ, त्यसका विरुद्धमा हामी बोल्न खोज्दैछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले भैरवाको कारागारमा रहनु भएको छ। उहाँको विषयमा अहिले हस्ताक्षर अभियान चलिराखेको छ। त्यही मेलोमेसोमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि रवि लामिछानेको मुद्दामा विशेष चासो राखेको भनेर स्रोतले खुलाएको छ। अब यो सत्य हो होइन भन्ने कुरा सामाजिक सञ्जालमा आएको कुरा हो, तर सत्य नै हो भने उहाँको त्यो सोचको लागि स्यालुट गर्न चाहन्छौँ। अनि उहाँले प्रधान न्यायाधीशसँग पनि कुराकानी गरेको भन्ने खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि प्रतिशोध साध्नेहरू विरुद्ध चलिरहेको हस्ताक्षर अभियान अहिले 27,50,000 भन्दा माथि पुगेको खुलासा भएको छ। 30 दिनको अवधिमा 27,50,000 हस्ताक्षर भएको छ भने 55 लाख भन्दा केही माथि रकम जम्मा भइसकेको छ, सहयोग प्राप्त भइसकेको छ। तर यो सहयोगलाई तोडमरोड गरेर विरोधीहरूले मकै बेचेको पैसाबाट पनि रासपाले पैसा लियो भनेको छ। रासपाले अहिलेसम्म कसैसँग पनि धन्दा असुली चन्दा असुली गरेको छैन। उसले स्वतःस्फूर्त रूपमा आफ्नो खुसीले दिने 100, 200, 50, 100 जति दिन सक्ने हैसियत छ र खुसी मनले दिन्छ भने त्यसलाई ग्रहण गरेको छ, मात्र त्यति हो। तर यहाँ चन्दा असुल्यो, पैसा उठायो, रवि लामिछानेको पार्टीले लुट धन्दा चलायो भनेर पनि विरोधीहरूले विरोध गरिराखेका छन्। त्यसमा अब के भन्न सकिन्छ? विरोध गर्नेहरूले विरोध गरिराख्छन्, तर हस्ताक्षर अभियान, सहयोग सङ्कलन अभियान चलि नै राख्छ। यो विरोधीहरूले त एउटा कुखुराले किरो पाए जसरी एउटा केही सानो कुरा पाउन साथ उनीहरूले यस्तै भन्ने गर्छन्। यसमा धेरै ध्यान दिन जरुरी छैन। त्यस्तै अब तपाईहरू समक्ष हामी यहाँ विभिन्न समाचारहरू राख्दैछौँ। कृपया अन्त्यसम्म भिडियोलाई हेरेर तपाईहरूले साथ दिनुहोला। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा बढी हस्ताक्षर संकलन भइसकेको छ। लामिछानेका सहयोगी प्रमोद नेउपानेका अनुसार हस्ताक्षर अभियान संकलनको एक महिनामा 27,50,677 हस्ताक्षर संकलन भएको छ भने सम्पूर्ण हस्ताक्षर अदावधिक हुन बाँकी रहेको छ। यसमध्ये कोशीमा 2,13,106, मधेसमा 1,04,360, बागमतीमा 7,13,331, गण्डकीमा 5,12,194, लुम्बिनीमा 2,52,431, कर्णालीमा 72,142 र सुदूरपश्चिममा 1,10,512 हस्ताक्षर संकलन भएको छन् नेउपानेले बताउनु भएको छ। उहाँका अनुसार पार्टी मुख्यालय वनस्थलीमा उपस्थित भएर हस्ताक्षर गर्नेहरूको संख्या 36,510 छ। यस्तै पार्टीको ब्याकेटले काठमाडौँको विभिन्न स्थानमा राखेको बुथहरूबाट 74,113 हस्ताक्षर संकलन भएका छन्। वाट्सएप मार्फत 7,05,552 र इमेल मार्फत 83,566 मत प्राप्त भएको छ नेउपानेले भनेका छन्। उनका अनुसार संकलित केही विवरणहरू अदावधि गर्न बाँकी रहेको छ। रासपाले पार्टी सभापति रवि लामिछाने थुनामा पुग्नुलाई राज्यले उनको विरुद्धमा प्रतिशोध साधेको रूपमा अर्थ्याएका छन्। यसको विरुद्धमा हस्ताक्षर संकलन अभियान चलाइरहेको रासपाले दोहोऱ्याउँदै आएको छ। पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा लामिछानेले गत असार 7 गते हस्ताक्षर संकलनको घोषणा गरेका थिए। त्यस अनुरूप रासपाले हस्ताक्षर संकलनलाई तीव्रता दिएको छ भने हस्ताक्षर संकलन दिन 2 गुणा रात चौगुना गरी बढिरहेपछि काङ्ग्रेस एमालेमा अहिले हैला खैला र हल्ली चल्ली नै मचिरहेको देखिएको छ।
उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्धि मुठीभर मानिसहरूको लागि नभई आम जनताको लागि हुनुपर्ने बताएकी छन्। नेपाल खबरले 10 वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा आयोजना गरेको राइजिङ नेपाल समिट 2025 लाई सम्बोधन गर्दै उनले राजनीतिक स्थायित्वले नै देशभित्र लगानीको वातावरण निर्माण गर्ने बताएकी छन्। नेपालको समृद्धि केवल वर्तमानको आर्थिक सूचाङ्कले मात्रै मापन गर्न नसकिने भन्दै यसलाई दिगो तुल्याउन राजनीतिक दृढता, सामाजिक समावेशिता, संविधानप्रति प्रतिबद्धता, राष्ट्रिय स्वाभिमानसँग निरन्तर जोडिरहनु पर्ने पूर्व राष्ट्रपति भण्डारीले बताउनुभयो। समृद्धिका लागि अरूको मोडल अनुसरण नगरी आफ्नै समाजको आवश्यकता, स्रोत साधन, सन्दर्भ र सम्भावनालाई गहिरो रूपमा विश्लेषण गरेर तय गर्नुपर्ने उहाँले जोड दिनुभयो। उहाँले भन्नुभयो, हामीले के बिर्सनु हुँदैन भने समृद्धि केवल मुठीभर मानिसहरूको लागि होइन, आम जनताका लागि हुनुपर्दछ। लगानीसँगै रोजगारी समावेशिता, ग्रामीण विकास, महिला उत्थानशीलता, वातावरणीय जिम्मेवारी पनि सुनिश्चित गर्नुपर्ने उहाँले जनाउनु भएको छ। पूर्व राष्ट्रपति भण्डारीले अब नेपालमा स्थायित्व परिवर्तन विकासको नयाँ युगमा प्रवेश गरिसकेको भन्दै नेपालमा लगानी गर्न पनि आग्रह गर्नुभएको छ र आह्वान गर्नुभएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले संसदमा आज तहल्का मचाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि संसद बहिष्कार गरेका छन्। संसद सुरु भए लगत्तै सभामुखले दिएको समयमा आफ्ना कुरा राखेपछि राजसपा र राप्रपाले संसद बैठक बहिष्कार गरेका छन्। संसदमा बोल्दै राजसभाकी सांसद तोसीमा कार्कीले सरकारले दमनकारी शैलीमा राज्य चलाउन खोजिरहेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले ललितपुरमा मन्त्री क्वार्टर निर्माणको नाममा सर्वसाधारणलाई हिँड्न समेत गाह्रो हुने संरचना बनाइन लागि भन्दै उहाँले सरकारी चरित्रप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। संसद कार्कीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको औचित्य सकिएको दावी गर्दै उहाँले सरकार गठनको बेलामा कांग्रेस र एमाले संविधान संशोधन र सुशासनको प्रतिबद्धता गरेको स्मरण गराउँदै उहाँले व्यवहारमा त्यो ठिक उल्टो भइरहेको टिप्पणी गर्नुभएको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी जग्गा बेचबिखानको, बाचा सुशासनको अनि परिणाम जनताका लागि लड्नेहरूलाई कारागार अनि भ्रष्टाचारी मुछीहरूकाहरूलाई स्याबासी धाप लाउने उहाँले प्रश्न गर्नुभयो। भिजिट भिसा प्रकरणमा अपारदर्शी लेनदेन भएको र त्यसमा छानबिनको माग गर्दा पनि सरकारले कानमा तेल हालेर बसेको उहाँको आरोप छ। हामी भिजिट भिसाको प्रकरणलाई लिएर आन्दोलनमा छौँ, जसमाथि छानबिन हुनुपर्ने हो उसको संयोजकत्वमा समिति बनेको छ। बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकाले हामीले पहिलेदेखि नै यो बैठक बहिष्कार गरेका छौँ र हाम्रो माग पूरा नहुन्जेलसम्म अझै पनि बैठक बहिष्कार गर्छौँ उहाँले बताउनु भएको छ। बैठक बहिष्कार गर्ने मोरालिटी चेन्ज हुन सक्ने बताउँदै उहाँले आफ्नो माग पूरा नभएसम्म र तस्करहरूलाई कारबाही नभएसम्म अगाडि बढिरहने बताउनु भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले तस्करहरूको बिगबिगी नसकिएको भन्दै नभत्किएको सेटिङ नभत्किएको पुष्टि भइसकेको भन्दै आन्दोलन नछाड्ने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा तस्करीहरूको सेटिङ नभत्किएको दावी गरेको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रसभाकी सांसद बिन्दवासिनी कंसाकारले तस्करहरू अझै सरकारसँग नडराएको पुष्टि भएको दावी गर्नुभयो। स्पेनको कार्यक्रममा समेत नक्कली सहभागी बनाएर लगेको तथ्य सार्वजनिक हुँदा समेत सरकारले नदेखेको बताउँदै उहाँले भन्नुभयो, तथ्य सार्वजनिक हुँदा पनि सरकार न देख्छ, न सुन्छ, न संवाद गर्छ। उनले यो प्रकरणमा छानबिनका लागि उच्चस्तरीय न्यायिक र संसदीय समिति नबनेसम्म आन्दोलन नछाड्ने बताउनुभयो। उहाँले घुस मागेको अडियो सार्वजनिक भएका मन्त्रीलाई कारवाही गर्न त कता हो कता काखी च्यापेर राखेको भन्दै यसरी सुशासन कायम हुन्छ भनेर प्रश्न गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार चयनको लागि आह्वान गरेको छ भने कसलाई उम्मेद्वार बनाउँछ भन्ने अझै निर्कुल भएको छैन। राजसभाले भित्री निर्वाचन गरेर नै उम्मेद्वार तय गर्ने घोषणा गरिसकेको छ। त्यहाँ कुलमान घिसिङदेखि सागर ढकालसम्मको नाम आए तापनि भित्री निर्वाचन प्राइमरी इलेक्सन मार्फत नै उम्मेद्वार चयन गर्ने बताएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा अनि बालेन शाह, कुलमान घिसिङ।